नमस्कार, म विवेक दाहाल, तपाईँहरू हेर्दै हुनुहुन्छ ओबी म्यागजिन। र ओबी म्यागजिनमा सधैँ चाहिँ आज पनि हामीले एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ नेपालमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको विवेकशील नेपाली दलका अध्यक्ष उज्ज्वल थापा आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। आज कार्यक्रममा उहाँसँग हामी विवेकशील नेपाली दलले गरिरहेका विभिन्न अभियानको बारेमा र नेपालको वर्तमान राजनीतिक अवस्थाको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू एउटा अभियान चलाएर हिँडिराख्नु भएको थियो, युवा अभियान, एउटा युवाहरूको समूह विवेकशील नेपाली दल भनेर तपाईँहरूले गठन गर्नुभयो। किन आवश्यक लाग्यो विवेकशील नेपाली दल गठन गर्नुपर्ने भनेर? के हो विवेकशील नेपाली दल?
अब पहिलो सुरु त रोचक कुरा के भन्दाखेरि यो विवेकशील नेपाली अभियान र यो जुन शक्ति बनाउने अभियान चाहिँ पूर्वबाटै सुरु भएको भन्छु म चाहिँ। किन भन्दाखेरि हामीले पदयात्रा, एउटा पदयात्राको कन्सेप्ट सुरु गरेका थियौँ, जहाँ चाहिँ 14 अञ्चलबाट चाहिँ लुम्बिनी जाने र लुम्बिनीमा गएर चाहिँ हरेक नेपालीको सपनालाई चाहिँ विपना बनाउने भन्ने एउटा पदयात्रा चाहिँ हामीले पूर्वको झापाबाट सुरु गरेर चाहिँ हामीले सुरुवात गरेका थियौँ। र त्यो अभियानमा हामीले विशेष त आम नेपालीहरूको सपनाहरू सोध्दै र त्यो सपनाहरू के रहेछन् त भनेर थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै जाँदाखेरि चाहिँ पछि त्यो सबै सपनालाई सङ्कलित गरेर हेरेर चाहिँ हामीले त्यही अनुसारको एउटा सिद्धान्त हामीले को प्रतिपादन गऱ्यौँ, जुन सिद्धान्तले चाहिँ नागरिक विवेकशील नभइकन यो देश समृद्ध हुँदैन, नागरिकमा विवेक जाग्नु पर्यो। यो समाज धेरै परनिर्भर भयो, त्यही भएर समाज उद्यमशील हुनुपर्छ। त्यस्तै गरेर नागरिक र समाज मात्र होइन कि सरकार, अहिलेको सरकार हेर्नु भने शासक प्रवृत्तिको, शोषक प्रवृत्तिको छ, त्यही भएर सेवक प्रवृत्तिको सरकार चाहिन्छ। त्यही भएर विवेकशील नागरिक, उद्यमशील समाज र सेवक सरकार मिलेर चाहिँ एउटा राज्य, एउटा हितकारी राज्य बन्छ, जो चाहिँ जुन राज्य चाहिँ एउटा आम नागरिकको साथी जस्तो हुन्छ। भनेपछि यो अभियान चाहिँ यसरी चाहिँ भनौँ न पूर्वबाट भनौँ न एउटा पदयात्राबाट सुरु भएर चाहिँ अहिले
तपाईँहरू त विभिन्न अभियान, सामाजिक अभियानहरू जस्तो नेपाल खुल्ला छ जस्ता अभियानहरू तपाईँहरूले चलाउनु भयो, त्योभन्दा अगाडि अन्य अभियानहरू पनि चलाउनु भयो। राजनीतिक शक्तिको रूपमा एउटा राजनीतिक दल भएर नै आउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
अब यो तपाईँले अहिले जता पनि हेर्नुभयो भने आखिर जरो कहाँ छ भन्दाखेरि नेतृत्वमा जवाफदेहिता छैन। अहिलेको तपाईँले लुटतन्त्र हेर्नुभयो भने समस्या कहाँ छ भने राजनीतिक संस्कारमै, होइन, राजनीतिक संस्कारमा। अस्ति भर्खर तपाईँले हेर्नुभयो भने मेक्सिकोमा एकजना मिनिस्टरले 35 मिनट प्लेनमा ढिलो गरिदिँदाखेरि उहाँ आफैले राजीनामा दिनुभयो। तर आज तपाईँले हिजो हेर्नुभयो भने प्रधानमन्त्री ओलीले, त्योभन्दा अगाडि राष्ट्रपतिले पनि भनौँ न घन्टौँसम्म होइन हजारौँ यात्रीहरूलाई कुराउँदाखेरि पनि त्यो जवाफदेहिता नभएको संस्कारले गर्दाखेरि चाहिँ यो देशमा अहिले लुटतन्त्र व्याप्त भएको स्थिति भएको हुनाले यस्तै यस्तै कारणहरू धेरै भएको हुनाले यो संस्कारै हामी परिवर्तन गरौँ र यो संस्कार परिवर्तन गर्नलाई नयाँ पुस्ता जाग्नै पर्छ, होइन। हामी विकल्प कुर्दै बस्ने होइन कि आफै बन्नुपर्छ र युवा अघि सर्नै पर्छ भनेर विवेकशील नेपाली दल जुनमा अहिले तपाईँले हेर्नुभयो भने झन्डै 90% नेतृत्वहरू युवै छन्।
यहाँहरूले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा पनि रन्जु दार्सनालाई उठाउनु भयो, ठुलो चर्चा भयो तपाईँहरूको, होइन? पछि गएर साझासँग पनि तपाईँहरू मिल्नुभयो, साझासँग मिल्नुभयो, तर केही समय पछाडि फेरि फुट्नुभयो, होइन? ठुलो आशा गरिएको थियो, नेपाली जनताले ठुलो आशा गरेको थियो, अब चाहिँ साझा र विवेकशील मिलेर विवेकशील साझा भइसकेपछि चाहिँ नेपाली जनतालाई चाहिँ एउटा अप्सनको रूपमा एउटा वैकल्पिक शक्ति चाहिँ प्राप्त भयो, राम्रो गर्न सक्छ यिनीहरूले भनेर चाहिँ ठुलो आशा गरिरहेको अवस्थामा नै तपाईँहरू फुट्नुभयो, के कारणले?
पहिलो कुरा त हामी जुट्दाखेरि जुट्नलाई पनि केही आधार चाहिन्छ र हामीले जुट्नको लागि चाहिँ एउटा एकीकरणको एउटा सम्झौता गऱ्यौँ र सम्झौता अनुरूप हामीले विभिन्न बुँदाहरू राखेका थियौँ, जुनमा हामीले सहभागितामूलक लोकतन्त्र हुनुपर्छ भनेपछि एक्लै चलाउने होइन, सबै मिलेर चलाउनुपर्छ, होइन। एक्लै मिलेर भनेको खालि विवेकशील साझा मात्र भने होइन, माथिदेखि तलसँग सहभागिता हुनुपर्छ, स्वामित्व हुनुपर्छ दलमा त्यो सदस्यहरूको। भनेपछि हामीले यो विभिन्न बुँदाहरू राखेर जुन एकीकरण गरेका थियौँ त्यो एकीकरण चाहिँ 17 महिना बिस्तारै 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 रद्द भइरहेको देखेपछि हामीले चाहिँ अब योभन्दा अगाडि बढ्दाखेरि चाहिँ होइन हाम्रो संस्कारै कुसंस्कारमा जान्छ र त्यही पुरातनवादी राजनीतिक दलहरूकै संस्कारमा हामी जान्छौँ भनेर भनेपछि हामीले त्यो एकीकरण रद्द गर्ने चाहिँ निधो गऱ्यौँ र त्यो उहाँहरूकै भनौँ न जुन कोलाबोरेटिभ लिडरसिप चाहिन्छ, जुन किसिमको आस्थाको राजनीति, डरको राजनीति होइन, त्यो किसिमको माहौल नबनेपछि हामीले भनौँ न त्यो सुधारको लागि म आफैले पनि हामीले 18 पानाको सुधारको एउटा दस्तावेज लिएर जाँदाखेरि त्यसमा कुनै सुनवाई नभएपछि हामीले यो संस्कार चाहिँ नेतृत्वमा ल्याउनको लागि र सिकाउनको लागि गरे होइन भनेर हामीले एक स्टेप पछाडि हट्ने।
साझासँग छुटिसके पछाडिको अवस्थामा अहिले विवेकशील नेपालीले कस्ता अभियान चलाइरहेको छ? किनभने चुनावको ताका अथवा चुनाव अगाडि विवेकशील नेपाली एकदमै एक्टिभको रूपमा विभिन्न सामाजिक अभियानहरू पनि चलाइरहेको थियो, विभिन्न विषयहरूलाई पनि उजागर गरिरहेको थियो। अहिले पनि हजुरले भन्नुभयो सरकारको धेरै ठुलो लुटतन्त्र छ, भ्रष्टाचार छ देशमा भनेर भनिराख्नु भएको छ। यत्र व्हाइट बडी, सुन काण्डदेखि लिएर हरेक कुरा छ। अहिले किन चुप विवेकशील नेपाली?
अहिले चुप त म भन्दै भन्दिनँ, किन भन्दा हामीले जुन जुन दिनदेखि एकीकरण रद्द गरेर भनौँ न अब योभन्दा पनि उन्नत किसिमको नेतृत्व बनाउन हामी पहल गर्छौँ र हामी आफ्नै साथीहरूलाई पनि एउटा नमुना बनाएर देखाउँछौँ ताकि कसरी अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्यौँ। त्यसका आधारमा हामीले सूचनाको हकको एउटा महाअभियान पनि सुरु गऱ्यौँ, किनकि नागरिकहरू जबसम्म सूचनाविहीन हुन्छन् उनीहरूलाई थाहै हुँदैन होइन के भइरहेछ सरकारमा भने त्यो भ्रष्टाचार र लुटको एउटा तन्त्र फस्टाउने एउटा माहौल बन्छ। त्यही भएर हामीले तपाईँले हेर्नुभयो भने अहिले पनि हामीले यो मेलम्चीको मुद्दा उठाइरहेछौँ, खै मेलम्ची भनेर। त्यो किन महत्त्वपूर्ण छ भने 10% नेपालीहरूको लागि महत्त्वपूर्ण छ, जुन काठमाडौँ उपत्यकामा 10% नेपाली बस्छन्। त्यस्तै गरेर हामीले राष्ट्रपति निवासले प्रहरीहरूको सिआइबी भन्छ नि, प्रहरी अनुसन्धान विभागदेखि लिएर विभिन्न तालिम केन्द्रहरू हडप्ने माहौल गरे भनेपछि देशलाई जब भनौँ निर्मला हत्याकाण्डको तपाईँले हेर्नुभयो भने होइन प्रहरीकै भनौँ न नाकामयाबीले गर्दाखेरि भएको हो भने प्रहरीलाई झन् तालिम चाहिरहेको बेलामा झन् प्रहरीलाई नै भनौँ न हतोत्साही बनाउने माहौल भइरहेको बेला हामी त्यसको विरुद्धमा हामीले माहौल बनाउने, हामीले बालुवाटारमा राष्ट्रिय झन्डा गाड्न गयौँ। जब सबैजना चुप लागिरहेको बेलामा हामीले त्यो 117 रोपनी जग्गा चाहिँ यो राष्ट्रको, यो भूमाफियाले राष्ट्रलाई क्याप्चर गर्न लाग्यो भनेर त्यसरी अगाडि बढ्यो भने चाहिँ हामीले विभिन्न पानी होस् कि सडक होस् कि खुला मैदानको कुरा होस्, त्यो मैदानहरूमा हामीले स्थानीय लेभलमै हामीले काम गर्न सुरु गऱ्यौँ। किनकि हामी पहिला पनि कामले चिनिएका हौँ, अब पनि हामी कामले चिनिन्छौँ भन्ने यात्रामै हामी लागिरहेछौँ।
तपाईँहरूलाई आरोप पनि लाग्ने गर्छ विवेकशील नेपालीले चाहिँ जेमा चाहिँ अलिकति पपुलर हुनसक्छ, अलिकति लोकप्रिय हुनसक्छ त्यस्ता विषयमा मात्रै आवाज उठाउँछ होइन, अलिकति जनतालाई साँच्चीकै अलिक तल्लो लेभलको जनतालाई फाइदा पुग्ने अथवा उनीहरूलाई न्याय दिलाउनु पर्ने कुरामा चाहिँ आवाज उठाउँदैन, फेसबुकमा मात्रै यो पार्टी छ, त्योभन्दा बाहिर जान सकेको छैन भन्ने खालको आरोप पनि लाग्न सक्छन्। हुन त तपाईँले यसको जवाब धेरै ठाउँमा दिइसक्नु भएको छ होला। के भन्नुहुन्छ अहिलेको अवस्थामा व्हाइट बडी काण्ड छ, सुन काण्ड छ होइन, निर्मला पन्तकै काण्ड भयो, त्यसमा चाहिँ अलिकति एग्रेसिभली आवाज उठाउन विवेकशील नेपाली चुकेको हो या तपाईँहरू बिस्तारै बिस्तारै त्यसमा कुनै रणनीति बनाएर त्यसमा काम गरिराख्नु भएको छ?
एउटा कुरा के छ भन्दाखेरि हामीले जे काम गरे पनि त्यो कामको थाहा पाउने स्रोतहरू भनेको मिडिया मात्र होइन, सोसल मिडिया पनि हो। त्यही भएर सोसल मिडिया हामी प्रयोग गर्छौँ ताकि आफूले गरेको काम चाहिँ अरूमा पुगोस् र अरूहरू पनि त्यसबाट इन्सपायर भएर उनीहरूले पनि विवेकशील कामहरू गरोस्। हामीले व्हाइट बडी काण्डमा पनि थाहा पाउने बित्तिकै अख्तियारको भनौँ न अख्तियार आयोगमा गएर भेटेरै यसबारेमा चाहिँ हामीले निवेदनै लेखेर यसबारे अझै जाँचबुझ हुनुपर्छ भनेर अगाडि बढाएर र अख्तियारले अझै पनि भनौँ न त्यो कुरा अगाडि बढाइरहेको छ। भने चाहिँ हामीले हरेक मुद्दामा आफूले सके जति, आफ्नो सामर्थ्यले भ्याए जति चाहिँ मुद्दाहरू अगाडि बढाएकै छौँ र त्यो बढाएको मुद्दालाई चाहिँ हामीले फेसबुकबाट, ट्विटरबाट, सोसल मिडियाबाट अगाडि बढाउने चाहिँ हाम्रो त्यो रणनीति हो। किन भन्दाखेरि यो देश बनाउने भनेको एउटा पार्टीले होइन है, देश बनाउने भनेको नागरिकले हो र नागरिकले आफ्नो विवेक जगाएर जब एक्सनहरू लिन थाल्छ, अभियानहरूमा ऊ सम्मिलित हुन थाल्छ, त्यसमा समर्थन गरेर चाहिँ एउटा भनौँ न एउटा राजनीतिक शक्तिको काम भनेको नागरिकलाई भनौँ न अझ विवेक जगाउन र उसैले समाधानको बाटो ल्याउनको लागि चाहिँ मद्दत गर्ने एउटा एन्टिटी पनि हो।
तपाईँ त एउटा राजनीतिक दलको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्षको रूपमा पनि हुनुहुन्छ, नेपाली राजनीतिलाई वाच पनि गरिराख्नु भएको छ, एज अ वाच डगको रूपमा विवेकशील पनि रहेको छ। अहिलेको अवस्थामा विवेकशील नेपालीले अथवा भनौँ उज्ज्वल थापा एउटा राजनीतिक दलको अध्यक्षले देखेको नेपालको राजनीतिक अवस्था अथवा भनौँ सामाजिक अवस्था कस्तो छ?
अहिले होइन, पहिलो सुरु एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हामी नेपालीहरूले हामी नेपालको बारेमा बुझ्नु चाहिँ जरुरी छ।
के छ अवस्था?
किनकि हामीले हाम्रो अहिले तपाईँले हेर्नुभयो भने हाम्रो भौगोलिक परिस्थिति हेऱ्यो भने नेपालको औचित्य वा नेपालको अस्तित्वको पनि सङ्कटमा देख्नुपर्छ। किनभने मैले भन्छु भन्दाखेरि यो एउटा यो पोजिटिभ च्यालेन्ज हो हाम्रो लागि। नेपाल विश्वको केन्द्रबिन्दुमा पर्दैछ। कसरी भन्दाखेरि अबको 12 वर्षमा चीन पहिलो र भारत लगभग दोस्रो ठुलो अर्थतन्त्र बन्दैछ। भनेपछि यो ठुलो दुई ठुलो भनौँ न र शक्तिशाली देशहरूको बिचमा हाम्रो देश जहाँ चाहिँ सुशासनको सत्ता कुशासन होइन, जहाँ अझै पनि भनौँ न बेसिक इन्फ्रास्ट्रक्चर, जहाँ अझै पनि भनौँ न 50 वर्ष अगाडि एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको अहिलेसम्म अर्को बन्न नसकेको स्थितिमा त्यो कसरी हामी आफूलाई टिकाउने भन्दाखेरि अब नेपालले चाहिँ आफूलाई आफ्नो भौगोलिक र आफ्नो पुरानो हिसाबले हेर्दाखेरि नेपाल जहिले पनि एउटा गुरुभूमिको हिसाबमा थियो र गुरुहरू यहाँ जन्मिएको माहौल थियो होइन, चाहे त्यो वेद ऋषिहरू होस् वा वाल्मीकि ऋषिहरू होस् वा बुद्ध होस् होइन, गुरु ननाक सिखका गुरु ननाकहरू पनि यहाँ आएर होइन रदेखि लिएर टिबेटन बुद्धिस्ट गुरुहरू पनि यहाँ धेरै भनौँ न यहाँबाट जन्मेर धेरै भनौँ प्रगति गरेका वा धेरै मान्छेलाई इन्फ्लुएन्स गरेको भएर नेपालीहरूले फेरि आफूलाई चाहिँ एउटा गुरु भूमि बनाउनतिर हामी लाग्न सक्यौँ भने चाहिँ यो देशलाई चाहिँ हामीले भनौँ न गुरु राष्ट्रको रूपमा अगाडि बढाउन सक्यो भने चाहिँ भारत र चीनको बिचमा एउटा समृद्ध र अस्तित्व रहिराख्ने एउटा देशको।
यो त बनाउन सकिने कुराहरू हो। अहिलेको अवस्था चाहिँ, राजनीतिक अवस्था, अहिले वर्तमान अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नेपाली राजनीति र नेपाली नेतृत्व चाहिँ दुई किताबमा गइरहेको देख्छु। एउटा चाहिँ लुटतन्त्रको सिन्डिकेट भन्छु म, अनि एउटा चाहिँ अब लोकतन्त्रको सिन्डिकेट बनाउनुतिर लागेको छ। लोकतन्त्रको सिन्डिकेट भन्दाखेरि चाहिँ जुन किसिमको संविधानले नै इमेजिन गरेको एउटा सहभागितामूलक लोकतन्त्र, जहाँ चाहिँ सरकार नै तीन तहमा छ, एउटा मात्र सरकार छैन। पहिला केन्द्र सरकार भन्ने हुन्थ्यो नि त, अब अहिले त सङ्घीय सरकार, अहिले प्रदेश सरकार, अहिले स्थानीय सरकार, यो तिनवटाको बिचमा समन्वय हैन, सन्तुलन र सहअस्तित्व स्वीकारेको एउटा सहकार्य गर्ने खालको सरकारलाई चाहिँ अगाडि बढाउनु पर्ने माहौल छ। भनेपछि
केही पोजिटिभ देख्नुहुन्छ यो अहिलेको वर्तमान अवस्थामा, जुन यो संहिता आइसके पछाडि यहाँले भन्नुभयो होइन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, केही परिवर्तनको केही बासना आयो यहाँहरूलाई या सबै लुटतन्त्र नै छ, देश खतम भइरहेछ, के देख्नुहुन्छ?
यस्तो छ, लोकतन्त्रले यो इमेजिन गरेको एउटा संरचना हो होइन, तर यसमा नीति त होइन सही बनाउनुतिर लागि छ, तर नीति मात्र भएर पुग्दैन नि त, नियत पनि त सफा हुनु पर्यो होइन। जस्तै अहिले 6 करोड सांसदहरूले मागिरहेका छन्, सांसदको काम भने त व्यवस्थापिकाको काम होइन त, उसले त नीति बनाउने काम हो नि त। बरु उसले त मलाई अर्को 50वटा सल्लाहकार चाहियो, मलाई राम्रो सुसज्जित अफिस चाहियो भन्नुपर्ने ठाउँमा मलाई 6 करोड चाहियो वा 10 करोड चाहियो, म आफ्नो खुसी म भनौँ न भ्रष्टाचार गर्न पाउँछु भने जस्तै हो यो त होइन। भनेपछि त्यो हिसाबको मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि हामीसँग संविधानको राम्रो खाका बन्दैछ, अझै यसलाई पनि धेरै राम्रो बनाउन सकिन्छ, तर यसलाई चाहिने सही नियत भएको नेतृत्वहरू पनि बनाउनु एकदमै जरुरी छ। अब अहिले स्थानीय सरकार आयो होइन, स्थानीय सरकार आउँदाखेरि ठेकदारहरूले धेरै कन्ट्रोलमा लिए होला, तर अब हामी आम नागरिकले अब सोच्नुपर्ने कुरा चाहिँ के छ भने अर्कोपल्ट होइन कसरी भ्रष्टाचार नगर्नेलाई निर्वाचित गर्ने हो कि होइन। नयाँ पुस्ताहरू धेरै अहिले जुझारु छन्, विदेशमा काम गरेर पनि फर्केकाहरूसँग धेरै सिपमूलक भइसकेका छन्, उनीहरूले नेतृत्व बुझिसकेका छन्, उनीहरूले विकास बुझिसकेका छन्। भनेपछि त्यस्तो विकल्पहरूलाई चाहिँ साथ दिने माहौल बनाउन सकिन्छ। किनकि अबको 3 वर्षमा त फेरि स्थानीय निर्वाचन आउँछ, स्थानीय निर्वाचनमा फेरि होइन पूर्वमा विभिन्न नगरपालिका गाउँपालिकाहरूले पनि आफ्नो सही नेतृत्व चुन्ने मौका आउँछ। भनेपछि आफ्नो विवेक प्रयोग गर्ने चाहिँ बेलाहरू आइरहेको छ।
विवेकशील नेपालीको यहाँले भन्नुपर्दा बुँदागत रूपमा भनिदिनुहोस्, विवेकशील नेपालीले अहिले जारी राखेको आफ्नो विचार या सिद्धान्तको रूपमा हेर्नुपर्दा के के इस्युलाई विवेकशील नेपालीले, 5वटा इस्यु भनिदिनुहोस् जुन इस्युलाई विवेकशील नेपालीले अहिले उठाइरहेको छ अथवा उठाउन खोजिरहेको छ, 5वटा इस्यु के के छन्?
अब पहिलो इस्यु त हामीले सुशासनकै इस्यु रेज गरेका छौँ, जुन सूचनाको हकको अधिकार हामीले महाअभियान भनेर सुरु गरेर हरेक नागरिकहरूलाई हामी सिकाउन कोसिस गरेका छौँ, ताकि आफूले आफ्नो वडामा होइन केमा आफूले पाउनुपर्ने हक होइन, शिक्षामा कहाँ खर्च भइरहेछ, स्वास्थ्यमा कहाँ खर्च भइरहेछ, यो कुराहरू थाहा पाउनु चाहिँ पर्छ। यो थाहा अभियान
ओके, एउटा सूचनाको हक या सुशासनको विषयमा। दोस्रो,
सुशासन हो होइन। दोस्रो हामीले चाहिँ अब आधारभूत आवश्यकताको कुराहरूमा गरिरहेको छौँ। जस्तै अहिले हामीले एउटा ठुलो अभियान भनेको त्यो खुला मैदानको कुरा छ। किन भन्दाखेरि अहिले हेर्नुभयो भने विराटनगरै हेर्नुभयो भने नि होइन, विभिन्न कुराले गर्दाखेरि सफा हावाको माहौल छैन, यहाँ हरियाली स्पेसहरू अझै बढी चाहिन्छ भनेपछि यो खुला ओपन स्पेसहरू एकदमै चाहिन्छ। यो एकदम महत्त्वपूर्ण हो एउटा भनौँ नगर, एउटा गाउँपालिका बन्नको लागि। भनेपछि यो खुला मैदान कन्सेप्ट जुन हामीले बालुवाटारदेखि सुरु गरेर पछि होइन धेरै ठाउँमा पनि हामीले अगाडि बढ्दैछौँ।
तेस्रो
तेस्रो कुरा हामीले अहिले गरिरहेको चाहिँ हामीले मेलम्ची प्रोजेक्ट चाहिँ समयमा सघाउनको लागि हामी लागिपरेको छौँ। किनकि अघि नै मैले भनिसकेँ 10% नेपालीलाई यो भनौँ न गाह्रो परिरहेछ, आधारभूत पानीको मुद्दा नै लिइराखेको छैन, तेस्रो त्यही भइरहेछ होइन। चौथो हामीले अर्को के छ भन्दाखेरि हामीले जुन समानताको मुद्दा छ होइन, लैङ्गिक अधिकारको मुद्दा छ, महिलाको मुद्दा छ, त्यसलाई चाहिँ कसरी हामीले अगाडि बढाउने। हामीले दलभित्रै तपाईँले हेर्नुभयो भने अहिले लगभग 43% महिला नेतृत्वको माहौल बनेको छ। हामीले अरूभन्दा धेरै होइन, अरूभन्दा अझ समान, अरूभन्दा अझै सहभागितामूलक सहभागितामूलक लोकतन्त्रको हामीले आफैले प्रयोग गर्ने माहौलहरू बनाइरहेका छौँ। त्यसरी अनि त्यो छ। र पाँचौँ चाहिँ हामीले अहिले आफ्नै एउटा सायद नेपालमा पहिला भएको थियो थिएन, तर एउटा नीति अधिवेशनको हामीले कन्सेप्ट सुरु गरेका छ, जुन चाहिँ हामीले रोल्पामा गएर गर्छौँ अबको असारको बिचमा। जुन नीति महाधिवेशनमा चाहिँ दलले अब यो सङ्घीय गणतन्त्रको नेपालमा चाहिने एउटा राजनीतिक दल वा शक्तिले चाहिँ कस्तो खालको विधान बनाउनुपर्छ, अहिलेको संरचनामा कस्तो खालको रणनीति लिनुपर्छ र कस्तो खालको नीतिहरू बनाउनुपर्छ भनेर आम सदस्यहरू नै बसेर नीति बनाउने, विधान बनाउने, राजनीतिक दस्तावेज बनाउने खालको एउटा ठुलो आम सम्मेलन गर्नेतिर चाहिँ हामी लागि परेका छौँ।
विवेकशील नेपालीले राजनीति गरेको पनि सत्तामा जानको लागि हो, सरकार चलाउनको लागि हो, होइन? अहिलेकै वर्तमान अवस्थामा यहाँहरूलाई सरकार चलाउन दिइयो भने तपाईँहरूको प्रमुख प्राथमिकतामा के के हुनेछ?
मैले त अघि पनि पाँचवटा कुरा त भने, त्यही कुराहरूलाई नै पहिला सुरु भनौँ न राम्रो इम्प्लिमेन्ट गर्ने पनि माहौल हुनसक्छ होइन।
त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्नुहुन्छ सुरुमा
पहिलो कुरा त के छ भन्दाखेरि विधिको शासन हुनु पर्यो होइन। एउटा यो लोकतन्त्रलाई लुटतन्त्रबाट जगाउने भने विधिको शासन,
के गर्नु पर्ला? त्यसको लागि के गर्छ विवेकशील नेपाली यदि सरकारमा पुग्यो भने?
अनि एउटा त सही नीति र सही नियत बनाउने माहौल हुनु पर्यो र त्यो बनाउनको लागि सहभागिता चाहिँ हामीले इन्स्योर गर्नुपर्छ क्या। हामीले भनौँ न अहिले तपाईँले हेर्नुभयो भने धेरै जसो नीति नियम कसरी बनिरहेछ नि, फ्याट्ट सरकारले कहीँबाट लिएर आउँछ, जस्तै मिडिया विधायककै कुरा गर्ने भने फ्याट्ट लिएर आउँछ, तपाईँहरू कसैसँग पनि डिस्कसन हुँदैन। अनि सहभागितामूलक लोकतन्त्र भन्ने, पार्टिसिपेटिभ डेमोक्रेसी भन्ने, अझ डेलिबरेटिभ डेमोक्रेसी चाहिएको छ यो देशमा, किनकि छलफल संवाद गरेर ल्याउने हो क्या। हामीले जहिले पनि ठुल्ठुला दस्तावेज ल्याउँदा, संविधानै ल्याउँदा पनि कति छलफल गर्यो त आम नागरिकसँग वा आम समुदायसँग भने गर्दैन। भने त्यो डेलिबरेसनको माहौल चाहिँ एकदम इम्पोर्टेन्ट छ। हाम्रो यो लोकतन्त्रलाई टिकाउने हो भने सहभागिता इन्स्योर गर्नलाई यो तिनै तहका सरकारलाई चाहिँ बलियो बनाउनु जरुरी छ र सरकारहरूले आम नागरिकसँग समन्वय गरेरै नीति र योजनाहरू ल्याउनु चाहिँ एकदम जरुरी छ। त्यो जनआकाङ्क्षाका नीति र योजनाहरू आएपछि बल्ल हामीले चाहिँ लोकतन्त्रको भनौँ न एहसास गर्न पाउँछौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, होइन? हाम्रो दर्शकहरूलाई यहाँले नै बताइदिनुहोस्, वैकल्पिक राजनीतिक शक्तिको रूपमा यहाँहरूले चिनाइराख्नु भएको छ आफ्नो पार्टीलाई, होइन? किन चाहिँ विवेकशील नेपाली अरू दलभन्दा फरक छ?
अब तपाईँले पृथकताको कुरा गर्नुभयो कि वैकल्पिक भएर मात्र पुग्दैन, अनि वैकल्पिक त जसको विकल्प पनि हुनसक्छ।
हजुर,
र पृथक राजनीति गर्ने हो भने पृथक संस्कारै अगाडि ल्याउनुपर्छ। जस्तै हामीले तपाईँले हेर्नु भने नयाँ पुस्ताले नै डोमिनेट गरिरहेछ हाम्रो पार्टीमा। यो भनिहालेँ नि, झन्डै झन्डै 90% अहिले आयोजक समिति हाम्रो छ एपेक्स बडी, त्यसमा झन्डै झन्डै 90% 40 वर्षभन्दा मुनिकै छ। भनेपछि त्यो किसिमको पृथकता जहाँ चाहिँ त्यो किसिमको सहभागिता हामीले इन्स्योर गर्ने चाहिँ माहौल बनाउँदैछ। त्यो कुरा बोलेर होइन, गरेर देखाइरहेको छौँ।
होइन। भनेपछि नयाँ पुस्ता भएपछि नयाँ सोच आउँछ, नयाँ सोच भएपछि बल्ल खास नयाँ नेपाल बन्ने हो। त्यो किसिमको पृथकता चाहिँ हामीले बोलेर होइन, गरेर देखाइरहेको छौँ। अर्को कुरा हामीले राजनीतिलाई समाजसेवाको दृष्टिकोणबाट हेरिरहेको छौँ होइन। धेरैले समाजसेवा गर्ने नि हुन्छ र भन्छ, होइन, राजनीति वा नेतृत्व गर्नेले सबभन्दा अगाडि नै समाजको सेवा गरेर अगाडि बढ्ने हो र त्यो समाजको सेवालाई पछि नीति नियममा बाँधेर चाहिँ त्यसलाई दूरगामी एउटा भनौँ न योजना बनाउने हो। भनेपछि समाजसेवाको एउटा राजनीतिको माहौल चाहिँ अगाडि बढ्दैछ। भनेपछि यो र अनि अन्तिममा गएर चाहिँ एउटा हामीभित्रको विधि, हामीभित्रको सिस्टम्सहरू हामी आफैले पनि टप बटम र केन्द्रित मात्र होइन कि हाम्रो बटम अप अप्रोचहरू हामीले हाम्रो पार्टीलाई केन्द्रमा केन्द्रीकृत भन्दा पनि प्रदेश बलियो बनाउने, स्थानीय नेतृत्वहरूले उत्तिकै सहभागिता गर्न मिल्ने बनाउने, त्यो किसिमको लोकतन्त्रको लागि चाहिँ अगाडि बढिरहेछौँ। र आगामी 3 वर्षमा हाम्रो आशा के छ भन्दाखेरि यो देशमा एउटा लुटतन्त्रको सिन्डिकेट हुन्छ, को अलायन्स हुन्छ, एउटा चाहिँ साँच्चीको लोकतन्त्रमा लागि पर्नेहरूको अलायन्स हुन्छ र यो दुईटा बिचमा चाहिँ ठुलो सङ्घर्षको।
मैले अन्त्यमा सोधिहालेँ, विवेकशील र साझा मिले जस्तै विवेकशील र अन्य कुनै पार्टीसँग मिल्ने कुनै योजना अथवा तयारी केही छ यहाँहरूको या हुनसक्छ भविष्यमा?
अवश्य पनि अघि मैले भने जस्तै यदि साँच्चीको हामीले विश्वास गरेको जुन लोकतन्त्र छ र संविधानमा जुन लेखिएको छ त्यसमा मूल्य मान्यतागत नै कसैले त्यसलाई फलो गरिरहेछन् भने जोसँग पनि हामी मिल्नु सक्छ, किनकि नेपालीहरूको समस्याहरूलाई समाधान गर्नको लागि बनेको हो नि त। भनेपछि हामी आम नागरिकहरूसँग मिल्न सक्छौँ, हामी कुनै पोलिटिकल फोर्सहरूसँग पनि कार्यकर्ता एकता गरेर काम गर्छ भनेपछि काम गरेर मिल्नु पर्यो। खालि मिल्ने भन्ने बित्तिकै यतिकै मिलेर हुँदैन, किन एकचोटि त हामीले देखिसकेका छौँ कि राम्रो राम्रो हुँदैमा सबै राम्रो हुन्छ भन्ने होइन, किन भन्दाखेरि राम्रोको डेफिनेसन पनि फरक हुँदो रहेछ। त्यही भएर हामी विचारमा चाहिँ विश्वास, विचारलाई भनौँ एक किसिमको एक्सनमा लान कोसिस गरिराख्दाखेरि अरूले पनि त्यस्तै राम्रो विचारलाई एक्सनमा गएको देख्यो भने उहाँहरूसँग अवश्य पनि हामी मिलेर यो जुन लुटतान्त्रिक गठबन्धन बनेको छ उहाँहरूको विरुद्धमा चाहिँ हामी चाहिँ सशक्त रूपमा लाग्ने नै छौँ।
हस्, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद र श्रोताहरूलाई सुनिदिनु भएकोमा धन्यवाद।